स्वर सम्राट नारायण गोपालले पहिलो प्राथमिकतामा परेर पनि गाउन नसकेको गीतबारे तपाईलाई थाहा छ? कुन गीत थियो त्यो? आखिर किन गाउन सकेनन् उनले? आज हामी त्यही गीतको बारेमा चर्चा गर्दैछौँ। बम्बई अर्थात् अहिलेको मुम्बई, जसलाई भारतको फिल्म नगरी भनेर चिनिन्छ। नेपालमा भर्खरै चलचित्र बन्न थालेको अवस्थामा नेपालीको समेत भरोसाको केन्द्र थियो बम्बई। निर्देशक, कलाकार र प्राविधिकको जोहोदेखि गीत रेकर्डिङसम्मको थलो बनेको थियो बम्बई। कुरा हो विक्रम सम्वत 2022 सालको। नेपालकै दोस्रो अनि निजी क्षेत्रको लगानीमा बन्न लागेको पहिलो चलचित्र माइती घरको गीत रेकर्डिङको तयारी भइरहेको थियो। नरशमशेर जबरा र डाक्टर जोगेन्द्र झाको लगानी रहेको चलचित्रका निर्देशक थिए नेपाली मूलका भारतीय नागरिक बीएस थापा। संगीतको जिम्मेवारी दिइएको थियो जयदेवलाई। पहिलो पटक चलचित्रमा गाउने पार्श्व गायनको अभिलाषा बोकेर नारायण गोपाल बम्बई पुगेका थिए। स्टुडियोमा पुगेर हतार हतार उनले स्वर परीक्षा पनि दिए, तर गीत भने गाउन सकेनन्। बाबु उस्ताद आशा गोपाल गुरुवाचार्यको छत्रछायामा संगीत सिकेका उनले विभिन्न ठाउँमा प्रस्तुति दिइसकेका थिए। 2017 सालमा रेडियो नेपालमा स्वर परीक्षा पास गरेका र कलकत्तामा गएर आधा दर्जन गीत रेकर्ड गराएर सफलताको सिँढी चढिरहेका उनले जयदेवको संगीतमा किन गीत गाउन सकेनन्? त्यो गीत थियो भारतका प्रख्यात गायक मन्ना डेको स्वरमा अहिले हामीले सुनिरहेको जिन्दगीलाई जित होइन हारले स्वागत गरी। पतिको आकस्मिक मृत्युपछि घर परिवार र समाजबाट अपहेलित एक महिलाले घर छाड्दै गर्दाको कारुणिक दृश्यका लागि गाइँदै थियो त्यो गीत। अभिनेत्री माला सिन्हामाथि छायाङ्कन गरिनेवाला थियो। गीत लेखेका थिए किरण खरेलले। गीती लेखनमा उनको पनि यो पहिलो चलचित्र थियो। चलचित्रका सहायक निर्देशक तथा लोकगीत सङ्कलक स्वर्गीय प्रदीप रिमालका अनुसार बम्बई पुगेर नारायण गोपालले यही गीतका लागि जयदेवलाई स्वर परीक्षा पनि दिए। अघिल्लो दिन परीक्षा दिए, गाउने दिन बिरामी परे, रिमालले सम्झना गरेका छन्। रिमालले यसलाई दुखद संयोग भनेका छन्। रेकर्डिङका लागि अर्को दिन कुनै समय पनि नभएकाले त्यो गीत मन्ना डेको हातमा पुगेको उनले बताएका छन्। गायनको सुरुवातका नारायण गोपाल उनै मन्ना डेका गीत गाएर प्रस्तुति दिने गर्थे। नारायण गोपाल आफूले गाउन नसके पनि स्टुडियोमा बसेर मन्ना डेले गाएको गीतको रेकर्डिङ हेरेर फर्किएका थिए। संगीत अन्वेषक तथा चलचित्र निर्देशक प्रकाश सायमी लेख्छन्, करिब 60 वर्ष अघिको त्यो घटना सम्झिँदै गीतकार किरण खरेलले त्यतिबेला आफू काठमाडौँमै भएको बताएका छन्। उनले भने, सायमी अगाडि लेख्छन्, 20 वर्षको उमेरमा 17 सालमा रत्न शमशेर थापाको गाजलु आँखा मोहनी हँसिलो मुहार गाएर रेडियो नेपालमा स्वर परीक्षा पास गरेका नारायण गोपाल 20 सालमा भारतीय राजदूतावासको छात्रवृत्तिमा संगीत अध्ययन गर्न बडोदा पुगेका थिए। गुजरात स्थित महाराज सयाजीराव युनिभर्सिटी अफ म्युजिकमा संगीत अध्ययन गरिरहेका थिए। त्यहीँबाट उनलाई माइती घरमा गीत गाउन बोलाइएको थियो। माइती घरको गायन असफल भएपछि चलचित्रमा गाउन उनले अर्को 3 वर्ष कुर्नु पर्यो। माइती घरमा गाउन नसकेका नारायण गोपालले परिवर्तनमा गाएर पार्श्व गायनमा खाता खोले। त्यसपछि उनले मनको बाँध, कान्छी, बदलिँदो आकाश, कोसेली, लाहुरे, माया, चिनो र चोट लगायतका चलचित्रमा गाउन भ्याए।
चलचित्र निर्देशक तुलसी घिमिरेले कोसेलीका लागि भनेर गाउन लगाएको यो मुटुलाई कसरी सम्झाई बुझाउँ गीत उनको निधनपछि दक्षिणामा समावेश गरियो।